सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 20 अगस्त 2025, तदनुसार विक्रमी 2082 भदौ 4 गते बुधबार, भाद्र कृष्ण पक्षको द्वादशी तिथि, शिववास भोजनमा शिवस्थापना रुद्राभिषेक आदिबाट भोजन प्राप्ति हुने योग। अग्निवास नजुर्ने, नजुरे तापनि विवाह यात्रा व्रतगोचरेषु चूडोपणिते ग्रहणे योगाद्ये दुर्गा अभिधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आजको चन्द्रमा मिथुन राशिमा रहने र चन्द्रवर्ण पहेँलो। गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश अनुसार बिहान 11:38:29 देखि हुँदै दिनको 1:15:54 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ दिनको 12:17:48 देखि हुँदै 13:39:06 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय बिहान 5:08:50 भएका थिए भने सूर्यास्त गान्तोकको अक्षांश अनुसार साँझ 18:08:07 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान त्यति अनुकूल भएन, सावधानी अपनाएको राम्रो होला। खेती किसानका लागि दिनमान सामान्य हुनेछ। कर्मचारी वर्गले अलिकति संयमता अपनाउने। राजनीतिक क्षेत्रलाई दिनमान मध्यम प्रकारको देखा परेको छ। सानातिना व्यापार व्यवसाय क्षेत्रलाई दिनमान अनुकूल। विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्ने। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। कन्स्ट्रक्सन लाइन वा बिल्डिङ मेटेरियल आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने भूगर्भबाट उत्पादित इँटा, बालुवा, सिमेन्ट, रड आदिका क्रय विक्रयमा लाभ हुने योग देखा परेको छ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, श्रमजीवी वर्गलाई श्रमसाध्य सफलता। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान अनुकूल भएन। मिथुन राशिले खानपानमा अलिकति सुधार गर्नुपर्ने देखा पर्दछ। नशाजन्य पदार्थको सेवनबाट टाढा रहेर दैनिक कार्यलाई समेट्ने कोसिस गर्नुहोस्। पारिवारिक जनसँग सुमधुर सम्बन्ध, इष्टदेव आदिको आराधनाले कार्य गर्नमा सहजता हुनेछन् भनेदेखि अलिकति रोग आदिका योग पनि भएका छन्। अलिक ख्याल गरेर खानपिनलाई सुधार्नुभयो भनेदेखि केही हदसम्म बच्न सकिन्छ। घरबाट निस्कँदा पहेँलो चन्दनको टीका धारण गर्नुहोस्, विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई पनि दिनमान अनुकूल छैन। कर्कट राशिले वाहन आदिका सञ्चालनबाट अलिकति बच्ने कोसिस गर्नुहोस् वा हाई स्पिड आदिलाई कन्ट्रोल गर्नुहोस्। खानपानमा सुधार गर्नुहोस्। दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ भनेदेखि नयाँ नौला कारोबार भन्दा दैनिक कार्यले नै धेर थोर लाभ दिनेछ। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भनेदेखि कार्य सफल लिएर आएको छ। कुनै प्रकारका नयाँ नौला कार्यको थालनी पनि हुन सक्नेछ। खेतीपातीलाई दिनमान राम्रो रहने। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। दिनमान राम्रो छ। सामाजिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक योग्यता आदिको पनि वृद्धि हुनेछ भनेदेखि सोसल वर्क आदिका कार्यकर्ताहरूका लागि, राजनैतिक क्षेत्रका लागि दिनमान निकै नै राम्रो भएको छ। वैदेशिक रोजगार आदिका योग उदय भएका छन्। लामो वा छोटो दूरीको यात्रा पनि गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित हुने। कन्या राशि, वर्ण कालो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान राम्रो छ। कन्या राशिले आज शैक्षिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नौला साहित्य आदिका सृजन पनि हुनेछन्। उच्च अहदाका शिक्षालयमा कार्यकर्ताहरू, क्याम्पस, युनिभर्सिटी, कलेज आदिलाई दिनमान राम्रो बनेको छ। कुनै प्रकारका प्राइभेट स्कुल आदिका सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो। विद्या क्षेत्रलाई दिनमान निकै नै सफल। खेती किसानका लागि दिनमान अनुकूल। व्यापार व्यवसायमा लाभ प्राप्ति। कर्मचारी वर्गमा खुसीको लहर। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो छ। नर्सिङ होम आदिका सञ्चालन वा चाहिँ भनेदेखि कुनै प्रकारका प्राइभेट क्षेत्रमा लगानीकर्ताहरूका लागि, प्राइभेट स्वास्थ्यकर्मीहरूका लागि पनि दिनमान राम्रो बनेको छ। डाक्टर, नर्स, कुनै प्रकारका मेडिसिनजन्य पदार्थ आदिका उत्पादन वा रिप्रेजेन्टेटिभसँग सम्बन्धित कार्यकर्ता श्रमजीवी वर्गलाई दिनमान राम्रो, विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर, व्यापार व्यवसायमा पनि सफलता, राजनीतिक क्षेत्रलाई दिनमान अनुकूल। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी रहेको राम्रो हुनेछ। चोटपटकका भएछन् भनेदेखि आज दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल हुनेछ। खेती किसानलाई दिनमान राम्रो रहनेछ। व्यापार व्यवसाय क्षेत्रलाई दिनमान मध्यम, होटल व्यवसाय र ट्राभल एजेन्सीका लागि दिनमान सफल बन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, ट्राभल एजेन्सी, मार्केटिङ, सेयर बजार आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका सिलाइ, बुनाई, फेसन डिजाइन, हस्तकला, शिल्पकलाका लागि पनि दिनमान राम्रो भयो। विद्यार्थी वर्गलाई दिनमान अनुकूल, खेतीपातीबाट सफलताका योग भने राजनीतिक मान सम्मान प्रतिष्ठा वृद्धि हुने, कर्मचारी वर्गमा खुसीको लहर। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति अनुकूल भएन। मकर राशिले कसैको जवानी बस्ने, वकालती गर्ने आदि कार्यबाट अलिकति बचेको राम्रो हुनेछ। ब्याङ्क एकाउन्ट, सेयर बजारका लागि पनि दिनमान त्यति राम्रो परेको छैन। कुनै प्रकारका एकाउन्टेबिलिटीमा कार्य गर्दै हुनुहुन्छ भनेदेखि निकै सावधानी रहनुहोस्। तर पनि खेती किसानका लागि दिनमान मध्यम प्रकारको, विद्यार्थी वर्गलाई दिनमान सफल, कर्मचारी वर्गले संयमता अपनाएको राम्रो हुनेछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान राम्रो छ। राजनीतिक क्षेत्रबाट मान सम्मान प्रतिष्ठा आदि वृद्धि हुनेछन्। लामो वा छोटो दूरीका यात्रा पनि सम्भव भएको छ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, प्रेम प्रसङ्गमा सफलताले मनमा प्रफुल्लिताका भाव जाग्नेछन् भनेदेखि व्यापार व्यवसायिक क्षेत्र र रनिङ कारोबार आदिले लाभ दिने, विद्यार्थी वर्गलाई दिनमान राम्रो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान त्यति अनुकूल भएन, तर पनि दैनिक कार्यलाई भनेदेखि यथास्थिति भन्न सकिन्छ। नयाँ नौला कार्यहरू, कारोबार र ठुला ठुला कार्यहरूका लागि अलिकति प्रतीक्षा गरेको राम्रो होला। व्यापार व्यवसायिक क्षेत्रलाई दिनमान मध्यम, विद्यार्थी वर्गलाई दिनमान राम्रो, कृषिजन्य पदार्थका लागि दिनमान अनुकूल भन्न सकिन्छ। अन्य क्षेत्रलाई दिनमान सामान्यतया रहनेछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।